नमस्ते, मेरो नाम चाहिँ सुनिल भासिमा। म मध्यपुर थिमि वडा नम्बर 5 मा बसोबास गर्ने एकजना बसोबास गर्ने हो। अनि हालै चाहिँ म नेपाल कोरिया मैत्री हस्पिटलमा चाहिँ कार्यरत छु। ब्लड ब्याङ्क शाखामा चाहिँ इन्चार्जको रूपमा चाहिँ ब्लड ब्याङ्क डिपार्टमेन्टहरू सञ्चालन गरिरहेको छु। अनि आज यस कौशलटार क्षेत्रमा यो हाम्रो दर्पण बचत तथा ऋण सहकारी संस्थाद्वारा अर्गनाइज गरेको यो ब्लड डोनेसन प्रोग्राममा चाहिँ म अथवा मेरो मेडिकल टिम चाहिँ नेपाल कोरियन हस्पिटलको ब्लड ब्याङ्कबाट चाहिँ हामी यहाँ ब्लड ब्याङ्क डोनेसनको लागि, ब्लड डोनेसनको लागि चाहिँ कार्यक्रमको लागि चाहिँ आइरहेको छु। अनि ब्लड डोनेसनको चाहिँ धेरै इम्पोर्टेन्सहरू छ, त्यो चाहिँ हेल्थ बेनिफिटली पनि इम्पोर्टेन्स छ। अनि अरू तपाईँको एउटा सोसियल सर्भिस पनि भयो, ब्लड डोनेसन प्रोग्राम भनेको एउटा सोसियल सर्भिस। अनि अर्को भनेको चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ हस्पिटलमा ब्लड नपाएर चाहिँ यताउता भौतारिरहेको हुन्छ। अब यो ब्लड डोनेसनले चाहिँ उहाँ त्यस्तो निडेड मान्छेहरू जसलाई ब्लडको आवश्यकता छ उहाँहरूलाई चाहिँ यो ब्लड डोनेसन प्रोग्रामबाट आएको ब्लडहरूले चाहिँ एकदम फाइदा गरिरहेको छ, एकदम उहाँहरूलाई चाहिँ ब्लड पाउनुमा चाहिँ एकदम सहज भइरहेछ। अनि साथै यो ब्लड डोनेसन गऱ्यो भने चाहिँ डोनरहरूलाई पनि, जसले डोनेसन गर्नुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्यमा धेरै राम्रो लाभहरू हुनेछ। जस्तै हामीले रेगुलर डोनेसन गऱ्यो भने चाहिँ दीर्घकालीन रूपमा गएर चाहिँ पछि चाहिँ हामीलाई हार्ट एट्याक हुनुबाट, ब्रेन स्ट्रोक हुनुबाट चाहिँ चान्सेस कम हुन्छ। अनि अर्को भनेको हाम्रो शरीरको अर्ग्यानहरूले चाहिँ फ्रेस ब्लडहरू पाइरहेको हुन्छ। त्यही भएर ब्लड डोनेसन गर्नु चाहिँ धेरै हेल्थ बेनिफिटली पनि धेरै राम्रो हो। अनि अर्को भनेको चाहिँ अब कतिपय हस्पिटलमा हामीले देखिरहेको हुन्छौँ ब्लड नपाएर चाहिँ मान्छेहरू चाहिँ अथवा पेसेन्ट पार्टी भनौँ न, पेसेन्टको भिजिटरहरू चाहिँ यताउता हस्पिटलमा चाहिँ ब्लड खोजिराख्नु भएको धेरै देखाएको छौँ हामीले, होइन। अब त्यही प्रब्लमलाई चाहिँ हामीले चाहिँ सल्भ गर्नको लागि चाहिँ यो विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ सङ्घ संस्थाहरूसँग, क्लबहरूसँग अथवा सहकारीहरूसँग उहाँहरूसँग चाहिँ एउटा कोलाबोरेसन गरेर चाहिँ ब्लड डोनेसन प्रोग्रामहरू चाहिँ हामीले एटेन्ड गर्दै आइरहेको छु। हाम्रो कोरिया नेपाल मैत्री हस्पिटलमा चाहिँ ब्लड ब्याङ्क चाहिँ हामीले चाहिँ असार 15 गतेदेखि चाहिँ उद्घाटन गरेको छु। अब ब्लडको लागि चाहिँ तपाईँहरूले कोरियन मैत्री हस्पिटलको ब्लड ब्याङ्कमा आएर बुझ्दा नि हुन्छ अथवा कोरियन हस्पिटलको कन्ट्याक्ट नम्बरमा कल गरेर बुझ्दा नि हुन्छ। हामीले चाहिँ एउटा होल ब्लडबाट चाहिँ हामीले 4वटासम्म कम्पोनेन्ट बनाइरहेको छौँ अहिले। जस्तै हामीले सुरुमा एउटा होल ब्लड क्वाड्रापल ब्याग, 4वटा छुट्टै छुट्टै ब्याग भएको ब्यागमा चाहिँ हामीले चाहिँ ब्लड डोनेसन गर्छु। अनि त्यसबाट चाहिँ हामीले चाहिँ 4वटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू बनाउँछौँ। जस्तै होल ब्लडबाट चाहिँ हामीले प्याक सेल बनाउँछौँ। प्याक सेललाई पनि फेरि हामीले सेन्ट्रिफ्युज गरेर चाहिँ तपाईँको त्यसबाट चाहिँ पिआरपी, प्याक रेड के भन्छ प्लेटलेट रिच प्लाज्मा अनि फ्रेस फ्रोजन प्लाज्मा, साथै प्लेटलेट कन्सन्ट्रेसन अनि क्रायो प्रेसिपिटेटहरू पनि बनाइरहेको छु अहिले। हामीले चाहिँ त्यही भएर चाहिँ एकजना मान्छेले डोनेट गरेको ब्लडबाट चाहिँ हामीले 3जनाको लाइफ चाहिँ बचाइरहेको छु। यसरी चाहिँ हामीले चाहिँ कोरियन हस्पिटलको ब्लड ब्याङ्कबाट चाहिँ ब्लडहरूको कम्पोनेन्टहरू चाहिँ चाहिने बिरामीहरूलाई चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ। इनकेस हामीले हस्पिटलभित्र मात्र होइन कि हस्पिटल बाहिर अरू हस्पिटललाई पनि यो सुविधा चाहिँ प्रदान गरिरहेको छु, सेवा दिइरहेको छु। अन्तमा यो आज यो दर्पण बचत तथा ऋण सहकारी संस्थाले हामीलाई यो ब्लड डोनेसनको लागि चाहिँ उहाँहरूले चाहिँ हामीलाई ब्लड डोनेसन प्रोग्रामको लागि रिक्वेस्ट गरिदिनु भएकोमा हामी उहाँहरूप्रति धेरै आभारी छौँ। साथै यस्तै कार्यक्रमहरू पनि पछि पनि भइराख्यो भने चाहिँ हामी उहाँहरूसँग अझै पनि धेरै कुराहरू, धेरै मान्छेहरूसँग ब्लडहरू चाहिँ कलेक्सन गरेर चाहिँ अझ चाहिँ आफ्नो एरिया मात्र नभइकन यो भक्तपुर जिल्लाभरि अथवा काठमाडौँ जिल्लाभरिको बिरामीहरूलाई चाहिँ सेवा प्रदान गर्न सकिन्छ।